आज हामीले सकारात्मक सोच कसरी विकास गर्ने र सकारात्मक कसरी बन्ने भन्ने विषयलाई आजको भिडियोमा उठाउने प्रयास गरेका छौँ। खुसी रहन, स्वस्थ र जीवन जिउन र सकारात्मक सोचको कुरा सँगसँगै आउने कुरा हुन् र यो आफूलाई चिन्न र सिक्न पनि आवश्यक छ। एक हप्ताको लागि केही उल्लेखित सरल चरणहरू पछ्याउन प्रतिबद्धता गर्नुहोस्। तपाईँ आफ्नो जीवनमा बढी सकारात्मकता र आनन्द ल्याउन निश्चित हुनुहुन्छ। हामीले तपाईँको लागि एक हप्ताको सेड्युल वाइज तपाईँले हाम्रो अनुभवलाई यसरी विचार गर्नुभयो भने पक्कै पनि सकारात्मक कुरामा ध्यान केन्द्रित गरेर आफ्नो जीवनलाई सफल बनाउन पक्कै पनि सक्नुहुनेछ। कसरी अझै बढी सकारात्मक हुने? तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ सकारात्मक कुराहरूमा ध्यान केन्द्रित गरेर आफ्नो नकारात्मक सोचलाई कम गरेर आफ्नो आनन्द बढाउन सक्नुहुन्छ। सकारात्मक एकसाथ हरेक नकारात्मक विचार पनि पछ्याउँछ। यस अभ्यासले तपाईँको जीवनशैलीमा थप सकारात्मक विचारहरू ल्याउन आफ्नो बानी, विचारधारा र नकारात्मक विचारहरू फिर्ता पठाउनु पर्ने हुन्छ। यो चाहिँ कसरी सम्भव छ त? अथवा यो कसरी गर्न सकिन्छ? नकारात्मक विचारहरूको सकारात्मक अनुपात समग्र खुसीमा एक प्रमुख कारक हो। तपाईँको दिमाग लगातार आफ्नो विचारहरूको भावनात्मक टोनको निगरानी गर्छ। धेरै धेरै नकारात्मक विचारहरू र तपाईँको मस्तिष्क तपाईँको शरीरमा तनाव र उदासद्वारा प्रतिक्रिया गरेर अझै बढी प्रतिक्रिया दिन चाहन्छ। जब तपाईँ थप सकारात्मक विचारहरू थप्नुहुन्छ, तपाईँको दिमागले विश्राम र आनन्द सिर्जना गर्नेछ। सकारात्मक व्यक्तिहरूसँग नकारात्मक विचारहरू पछ्याउन वा नबिर्सन आफैलाई प्रशिक्षण दिन तपाईँ आफ्नो सकारात्मक नकारात्मक विचार अनुपात सुधार गर्न र खुसी हुनुहुनेछ। यसैगरी उत्प्रेरित हुनुहोस्, अर्थात् उत्प्रेरित गर्नुहोस्। तपाईँ आफ्नो नकारात्मक विचार र भावनाहरूको बारेमा सजग भएपछि केही दिनको लागि तिनीहरूलाई विरोध गर्न काम गरे तिनीहरू क्रमशः कम गर्न सुरु हुनेछ। तपाईँ विचलित भावना र तनाव अनुभव नगरी के गर्न चाहनुहुन्छ अधिक ध्यान केन्द्रित गर्न सक्षम हुनुहुन्छ। त्यसैले तपाईँलाई बढीभन्दा बढी उत्पादक र ऊर्जावान बनाउनेछ। सबैभन्दा राम्रो यसले तपाईँलाई खुसी र सुखी पनि बनाउनेछ। यसैगरी खुसी विचारहरूको सूची गर्नुहोस्। 30 मिनट लिनुहोस् अनि तपाईँलाई सोच्न सक्ने सबै राम्रा विचारहरू सूचीबद्ध गर्नुहोस्। केवल कागजको टुक्रा प्रयोग गर्नुहोस् र लामो सूची बनाउनुहोस्। आफैलाई राम्रो 30 मिनट दिनुहोस्। मानिसहरू र स्थानहरू सूचीबद्ध गर्नुहोस् जुन तपाईँलाई आनन्दित तुल्याउनुहुन्छ। असल साथीहरू, मनपर्ने छुट्टी ठाउँहरू, बचपन सम्झनाहरू र थप आदि आदि अन्य कुराहरू। चिजहरू सूची बनाउनुहोस् जुन तपाईँलाई खुसी बनाउनुहुन्छ। बाल्यकालका कुराहरू, बच्चाहरू, नयाँ कारको गन्ध, एक ब्लास्टर डिनर, एक पुलद्वारा आरामको दिन अथवा अन्य अन्य कुनै चिज सोचेर तपाईँको सोच्न सक्नुहुने सबैलाई तपाईँलाई खुसी बनाउनुहुन्छ त्यस्ता कुराहरू सोच्नुहोस् र लिस्ट पनि बनाउनुहोस्। नकारात्मक विचार र भावनाको सावधान रहनुहोस्, अर्थात् नकारात्मक विचारबाट सधैँ सावधान रहनुहोस्। सम्पूर्ण हप्ताको लागि तपाईँको विचारहरूमा ध्यान दिनुहोस्। जब पनि तपाईँ आफैलाई सोच्नुहुन्छ वा केही पनि नकारात्मक, दुःखलाग्दो वा तनावपूर्ण महसुस गर्नुहुनेछ जुन सोचेको छ भने तपाईँले दिनभरि नै धेरै दुखी विचारहरू र भावनाहरू पाउनुभयो भने चिन्ता नगर्नुहोस्। यो सामान्यतया सामान्य छ। केवल ध्यान दिनुहोस् र तिनीहरूलाई लेबल गर्नुहोस्। खुसी वस्तुसँग पछ्याउनुहोस्। तपाईँले दुखी सोच वा भावनालाई लेबल गरेपछि तपाईँको शुभकामनाबाट राम्रो वस्तुको साथसाथै तुरुन्तै पछ्याउन सक्नुहुनेछ। तपाईँले सबै दिन लामो समयको प्रयोग गर्दा एक वस्तु रोज्न सक्नुहुनेछ वा तपाईँलाई उनीहरूको आवश्यकता प्रत्येक पटक फरक छनौट गर्नुहोस्। बस त्यो खुसीको कुरा दोस्रो या तेस्रोको लागि पनि दिनुहोस्, अर्थात् तेस्रो दिनको लागि पनि दिनुहोस्। यो हप्ताको प्रतिबद्धता तपाईँको कस्तो बन्दैछ, हामीले यो जानकारी र यहाँहरूलाई कस्तो हुनेछ भन्ने खालको कुराहरू पनि आजको भिडियोमा अझै जानकारी गराउनेछौँ। यो हप्ता म मेरो नकारात्मक र तनावपूर्ण विचारहरू र भावनाहरू लेबल गर्नेछु र उनीहरूको खुसी साथ सोच्न चाहन्छु। केही दिनपछि नकारात्मक विचार र भावनाहरूको सङ्ख्या अक्सर घट्छ। यो लगभग लगभग छ भने मस्तिष्क अझै नकारात्मकतिर भन्दा पनि सकारात्मकतिर अगाडि बढ्नेछ। तपाईँ सकारात्मक व्यक्तिहरूसँग छिटो विचार प्रतिस्थापन गर्नुहुन्छ। बढी पोजिटिभ र खुसीको लागि सुझाव कसरी सङ्कलन गर्ने अथवा कसरी चाहिँ आफ्नो मनमा बसाउने, यो विचारलाई हामीले यसरी विश्लेषण गर्दैछौँ। सकारात्मक सोचको बारेमा सोच्ने नकारात्मक विचारहरू मात्र प्रतीक्षा नगर्नुहोस्। दिनभर सकारात्मक विचारहरू विचार गर्न र सजग र योजनाबद्ध प्रयास गरेर यो कुशलतामा थप्नुहोस्। निर्णय गर्नुहोस् कि तपाईँ आफ्नो सम्पूर्ण लन्च घण्टा वा तपाईँको ब्रेकमा एक पटकको लागि मात्र सकारात्मक विचारहरू विचार गर्नुहुनेछ। निर्णय गर्नुहोस् कि तपाईँले कारमा ड्राइभ गर्दा सकारात्मक सोच मात्र लाग्छ। तपाईँको दिनभरको समय सिर्जना गर्नुहोस् र जब तपाईँ सकारात्मक मात्र हुनुहुनेछ। सकारात्मक उच्चारणको लागि केही थप सुझावहरू यसरी हामीले प्रस्तुत गर्दैछौँ। आफैलाई न्याय नगर्नुहोस्। सधैँभरि सबैसँग दिनभरि धेरै खुसी, धेरै दुखी अथवा नकारात्मक विचारहरू आउन सक्छन्। सबैसँग दिनभरि धेरै दुखी र नकारात्मक विचारहरू हुन्छन्। तपाईँमा पनि यो कुरा हुनु स्वाभाविक हो। यद्यपि हामीले सकारात्मक ऊर्जा दिँदै गर्दा, सकारात्मक सोचको विकास गर्दै जाँदा सकारात्मक सोचले नै हाबी हुनाले हामी सकारात्मकतिर अगाडि बढ्न सक्छौँ अथवा हामीलाई केही गर्न सक्छौँ भन्ने आँट पनि पलाउन सक्छ। चिन्ता नगर्नुहोस्, सबै प्रकारका अजीब विचारहरू राख्न पूर्णतया सामान्य छ। हामी प्राय ती ध्यान दिँदैनौँ। मुस्कुराएर यो कार्यलाई संयोजन गर्नुहोस्। तपाईँको अनुहारमा मुस्कानलाई बल दिनुहोस् जब तपाईँ आफ्नो मनमा आफ्नो खुसी विचार ल्याउनुहुन्छ। यसले नकारात्मक विचारहरूको प्रभावलाई मेटाउन समेत मद्दत गर्नेछ।